समितिमा नआउने नराम्रो भाष्य हुन्छ कि भनेर मात्रै म एकछिन आएको हो। मेरो विशेष गरेर भन्सार भन्ने कुरा कस्तो हो भने अब हाम्रो अर्थसँग प्रत्यक्ष जोडिएको र मुलुकको अर्थतन्त्रलाई नै असर पार्ने यो विधेयक भएको हुनाले यो विधेयक महत्त्वपूर्ण छ। विशेष गरेर भन्सारमा दुई तिनवटा कुरालाई मात्रै मैले चाहिँ दुई तिनवटा कुरामा मात्रै म राख्न चाहन्छु। एउटा विषय भन्सारमा के कस्तो किसिमले चाहिँ भइरहेको छ यसको गतिविधिहरू, यसले चाहिँ डाइरेक्ट अर्थतन्त्रमा असर पर्ने हुनाले हामीले मुलुकलाई कतातिर लाने भन्ने कुरा पनि यो भन्सार विभागको गतिविधिले असर पार्छ। मलाई लाग्छ भन्सार विभागबाट पनि आउनुभएको होला कर्मचारी र जिम्मेवार व्यक्तिहरू। यसमा कतै कस्तो छ भने हामीलाई मुख्य गरेर संशोधनकर्तालाई अथवा सबैलाई आउने हो कि के हो, एजेन्ट भन्सार एजेन्टहरूको बारेमा विशेष आइरहन्छ। हामीलाई धेरै मेसेजहरू आउने, भन्सारमा नयाँ एजेन्टहरूले काम नपाउने अथवा विदेशी एजेन्टहरूले बढी प्रभाव पारेको भन्ने कुरा छ। यो बारेमा के हो समितिसँग र विशेष गरेर अर्थ मन्त्रालय अथवा भन्सार विभागलाई यो मेरो चाहिँ अब जिज्ञासा भनौँ, यो के हो, भन्सार नेपालको एजेन्टहरूले भन्सार एजेन्टहरूले काम नपाउने अथवा नयाँ लाइसेन्स पाएकाहरूले काम नपाउने भन्ने विषयहरू छ। यसले धेरै प्रभाव पारिराखेको छ। त्यो भएको हुनाले हामीलाई एसएमएसहरू धेरै आउने यो विषयहरू चाहिँ यहाँ मनन होस् भन्ने विषय राख्न चाहन्छु। अर्को विषय कर्मचारीहरू को प्रवृत्तिले पनि यसलाई असर पार्छ होला। जस्तै हाम्रो अब भन्सार कार्यालयहरूमा कस्तो छ भने ठुल्ठुला सामानहरू त्यत्तिकै पनि छिर्ने, सानो सानो घरायसी कामको लागि प्रयोगमा ल्याउने घरायसी कामको व्यक्तिहरूलाई चाहिँ दुःख दिने भन्ने कुरा पनि छ। यो के हो, यो बारेमा पनि हामीले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने नजिकको बस्ती भएकोहरूले आफ्नो घरायसी सामानको लागि एकछिन गएर भराइ आउन सकिन्छ भने किन नल्याउने भन्ने हिसाबले चाहिँ पारी तर्ने, आउँदाखेरि चाहिँ फेरि उहाँहरूलाई दुःख दिने यो पनि धेरै छ। यो विषयमा पनि मनन होस् भन्ने मैले विषय राख्न चाहन्छु। कतिको हामी कर्मचारीहरू विशेष गरेर त्यहाँ खटिएका जिम्मेवार कर्मचारीहरूमा उहाँहरू मलाई लाग्छ प्रवृत्तिगत कुराले पनि असर गर्छ होला। कति त ऐन बनाएर लेखेर मात्रै पनि हुन्न होला। आफ्नो को कर्मचारी को जिम्मेवारी त्यहाँ छ, उसले आफूलाई कति उत्तरदायी, राज्यप्रति उत्तरदायी ठान्छ, त्यसले पनि निर्धारण गर्छ होला जस्तो लाग्छ। विषयहरू धेरै आइरहेका हुन्छन्, यसलाई दुःख दियो, 100 रुपियाँको कुरामा दुःख दियो भन्ने विषयहरू आउँछ र कतिपय हामीले हेरी पनि राखेको हुन्छौँ कि घरायसी सामान ल्याइराखेको बेलामा दुःख दिने यो विषयहरू के हो, यो चाहिँ प्रश्न हामी हुनुपर्छ। हामीले ऐन बनाउँदाखेरि व्यवहारिक पक्षलाई पनि ख्याल गर्नुपर्छ भन्ने लाग्छ। ऐन बनाउने, ऐन लेख्ने, तर व्यवहारिक पक्षलाई हामीले विचार गरिएन भने फेरि यसले पनि सायद राम्रो प्रभावकारिता हुँदैन होला भन्ने मेरो रहन्छ। विशेष गरेर नाकाहरूमा कर्मचारी र ठुल्ठुला बिजनेस कम्पनीहरूको चाहिँ सेटिङ भन्ने कुरा आउँछ, यो हुनु भएन। हामीले यसलाई के होस्, हामीले यसलाई चाहिँ प्रभावकारी बनाउनलाई अझ रोक्नका लागि के गर्नुपर्छ, अहिलेको यो ऐन बन्दाखेरि यसलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो यो जुन खालको के एकजना मान्छे आयो भने एउटा लगाएको औँठी चाहिँ खोलेर राख्नुपर्ने हुन्छ, तर के हो यो एयरपोर्टमा त हात्ती छिर्छ, तिमीहरूको के ऐन छ भन्ने हात्ती छिर्ने के हो, यो हात्ती चाहिँ छिर्छ भनिसकेपछि अब के कुरा चाहिँ ले रोक्ने हो, यो विषयहरू मुख्य छ। हामीले विचार गर्नुपर्ने कुराहरू यो विषयहरू राख्यो भने हामीले ऐन बनाउँदाखेरि ती चिजलाई रोक्ने विधिहरू के हो, ऐन के हो, कानुन के हो, यो विषयमा चाहिँ हामीले ऐन बनाउँदाखेरि राख्नुपर्छ होला। मेरो संशोधनकै विषय गर्दाखेरि मेरो त एउटा मात्रै प्रस्तावनामा मेरो संशोधन हो। जस्तै अब यसभित्र लाग्छ यस्तो यस्तो भन्सारको प्रस्तावनामा भन्सार प्रक्रियालाई व्यवस्थित पारदर्शी मात्रै नपुगेर अझ विश्वासीलाई नै विश्वासमा हाम्रो सङ्कट छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले हामीले नागरिकले राज्यलाई कति विश्वास गर्ने अथवा भन्सार विभागलाई कति विश्वास गर्ने अथवा यो विषयलाई चाहिँ बढी मलाई लागेको हुनाले विश्वासिलो शब्दमै विश्वासमा सङ्कट भएको हुनाले विश्वासिलो शब्द राख्नुपर्छ भनेर मैले चाहिँ यसमा मेरो संशोधन छ। धेरै संशोधन नभएको हुनाले मलाई माननीय सभापतिज्यू, माननीयज्यूहरू, यो शब्द पनि मैले आफूले संशोधन राखेको शब्द चाहिँ विश्वासिलो भन्ने शब्द राखेर मैले चाहेको, मैले विश्वासिलो शब्द राज्यले लाई चाहिँ जनताले विश्वास गर्ने विषय एउटा शब्द हो। त्यही भएर सानो हेर्दा सानो छ तर यो शब्द चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसैले यो शब्दलाई पनि माननीय सदस्यज्यूहरू, सभापतिज्यूले चाहिँ यसलाई राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। मेरो विषय यति हो। मेरो एउटै मात्रै भएकोले धेरै लामो विषय मैले राख्न ठानिनँ, त्यसैले बिदा हुन्छु। धन्यवाद।
व्यापारसँग आन्तरिक व्यवसायसँग पनि सम्बन्धित विषय भएको हिसाबले गर्दा मैले चाहिँ आन्तरिक व्यापार व्यवसायलाई सहज र सुरक्षित बनाउने विषयलाई पनि यो प्रस्तावना थपेर जानु उपयुक्त हुन्छ कि भन्ने ढङ्गबाट मैले संशोधन राखेको छु। त्यस हिसाबले यो विषय म यहाँ जोड्न चाहन्छु। अर्को दफा 21मा विशेष गरी यो बैङ्क जमानतमा पैठारी गर्न दिन सक्ने भन्नेमा त्यसको पछाडि 3मा मेरो के छ भने यो विशेष गरी यहाँ कच्चा पदार्थ पैठारी गरेको दिनमा लाग्ने भन्सार महसुलमा 15% थप गरी असुल गरिनेछ भन्ने विषयलाई यो सामान्यतः यो व्यवसायिक प्रति थोरै भए पनि अलिअलि मैत्री बनोस् रहोस् भन्ने मनसाय मात्रै छ यसमा। त्यसो हुँदाखेरि त्यो 15%लाई 10को भन्नु उपयुक्त हुन्छ कि भन्ने मेरो राय हो। त्यसपछि दफा 28मा मेरो के छ विषय भने वस्तुको घोषणा गर्नुपर्ने भन्ने चाहिँ यसको 12मा यहाँ कतिपय प्रज्ञापन पत्रमा घोषणाकर्ताले आफूले निकासी वा पैठारी गर्ने वस्तुको प्रज्ञापन पत्रमा तोकिए बमोजिम घोषणा गर्नुपर्नेछ भन्ने छ। त्यस बमोजिम घोषणा गर्ने क्रममा काहीँ कतै संशोधन गर्ने त्यो अवसर पनि घोषणाकर्तालाई यो ऐनले दिन खोजेको छ। 28को 12मा त्यो विषय उल्लेख छ। त्यसमा फेरि तिनवटा कारणहरूमा तर देहायका कुनै अवस्था सिर्जना हुने भएमा घोषणा संशोधन गर्न अनुमति दिइने छैन भन्ने क ख ग जे लेखिएको छ त्यसमा चाहिँ मेरो विशेष गरी अब व्यवसायीहरूलाई वा घोषणाकर्तालाई सजाय मात्रै दिने मनसायबाट प्रेरित भन्ने भन्दा पनि त्यसलाई अलिकति सफ्टली हेरिदिनुपर्छ कि भन्नु मैले त्यहाँ जे उल्लेखित तिनवटा क ख ग प्रस्तावित छ त्यसमा चाहिँ मैले फरक तिनवटा चाहिँ प्रस्तावित गरेको छु। यो विषय अलिकति सफ्टली हेर्दा उपयुक्त हुन्छ भन्ने ढङ्गबाट हो। त्यसपछि मैले 117मा विशेष गरी भन्सार जाँचबाज प्रतिनियुक्ति गर्ने सन्दर्भमा व्यक्तिको हकमा हजुर व्यक्तिको हकमा चाहिँ अब कर्मचारी प्रतिनिधि तय गर्ने कुरा ठिकै होला, तर कम्पनी वा फर्मको हकमा चाहिँ त्यहाँ साझेदारहरू पनि हुने भएको कारणले गर्दा अब कोही कर्मचारीलाई नियुक्ति गरेर पठाएका आधारबाट मात्र भन्दा पनि त्यसमा चाहिँ मेरो विचारमा फर्म वा कम्पनीका साझेदारहरू मध्ये कसैले नै उपस्थित भई त्यो वस्तु चाहिँ त्यो जाँचबाज प्रतिनिधिको सन्दर्भमा व्यक्ति नियुक्ति कुरालाई चाहिँ भन्दा फर्मको सञ्चालक वा प्रतिनिधि त्यहीँका चाहिँ कोही साझेदारले नै कार्यालयमा उपस्थित भई वस्तु छुटाउनेसँग सम्बन्धित काम गर्नु उपयुक्त हुन्छ कि भन्ने मेरो भनाइ छ। मेरो संशोधन यति नै हो। मैले चाहिँ सभापतिज्यू समय दिनुभयो, यसलाई धेरै धन्यवाद छ। उपयुक्त लागेमा समितिमा छलफल हुँदा उपयुक्त लागेमा यी विषयहरू समावेश हुनेछ भन्ने विश्वास व्यक्त गर्छु। धेरै धन्यवाद छ।
व्यापारलाई सहजीकरण गर्ने दिशामा अघि बढिरहँदा र राष्ट्रभित्र व्यावसायिक र औद्योगिक वातावरण सिर्जना गर्न हामीले कसरी सकिन्छ, यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने दृष्टिकोणले नै यो भन्सार विधेयक प्रस्तावित गरिएको सन्दर्भमा मान्यज्यूहरूले जुन राख्नु भएको छ यसमा आफ्ना प्रस्तावहरू त्यसले सहयोग नै पुग्ने देखिन्छ। जहाँसम्म अब कतिपय अब भन्सार प्रशासनमा भएका कर्मचारीका व्यक्ति विशेषका प्रवृत्तिहरू चाहिँ जुन छन् त्यसले हामीलाई कुनै न कुनै रूपले अप्ठ्यारो पारेको छ।
यदाकदा हुने घटनाले।
त्यो सम्भव भएरै होला तपाईँहरूले त्यो विषय निर्णय भएको छैन।
तर अब के भने अब त्यो व्यक्ति विशेषले गरेको जुन घटना छ त्यसलाई नै दृष्टान्त मानेर
सभामुख खोजेर जानुपर्यो, निर्णय सबै गराउनु पर्यो।
गरौँ न।
समग्र प्रशासनलाई लिनलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
त्यही सम्भव होला।
त्यो हिसाबले हो।
त्यस कारणले त्यसको चाहिँ अब कानुनी निरूपणको विषयहरूमा चाहिँ जानुपर्ने हुन्छ।
चिन्दैन छैन त हामीसँग यहाँ छ नि 11, 12, 13 छ नि।
अनुसन्धान गर्ने निकायहरूमा चाहिँ उजुरी लगायतका प्रक्रियाहरू चाहिँ छन्।
11 मार्च भयो।
यसमा पनि अब हामीले त्यस्तो खालको प्रवृत्तिहरू चाहिँ देखिए भने त्यस्ता कर्मचारीहरूलाई जसले भन्सार प्रशासनमा खराब
12, 13 संसद छ होइन, 14 गते सिंहदरबार खोलिँदैन, 15 गते जाउँ त।
हजुर,
आचरण गरेका छन् तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएर निरूपण गर्ने गरी प्रस्ताव गरेका छौँ।
मनाले
त्यसैले अब मलाई जहाँसम्म लाग्छ अब एउटा चाहिँ हामी विशिष्ट परिस्थितिमा छँदैछौँ।
15 गते गरौँ, 16 गते
हामीले छलफल गर्दा पटक पटक गरेका हौँ। नेपाल भारतको जुन खुला सिमाना छ, खुला सिमानाले गर्दा
16 गते त निर्णय त हुँदै घोषणा
गर्नुपर्छ।
गैर भन्सार क्षेत्रबाट जुन चोरी पैठा तदनुरूप सूचनाको आधारमा कारवाही गर्ने प्रक्रियाहरू छँदैछन्। मूलत अब भन्सारमा हामीले परिकल्पना गर्दाखेरि व्यापारलाई सहजीकरण गर्ने नै मूल उद्देश्य अन्तर्राष्ट्रिय स्तरको चाहिँ परिभाषित उद्देश्य पनि हो र हाम्रो पनि उद्देश्य हो। यसलाई चाहिँ अब कसरी एउटा चाहिँ समयको हिसाबले हामीले छिटो मालवस्तु जाँचपास परीक्षण गर्ने, जाँचपास गर्ने एउटा प्रणाली चाहिँ स्थापित गर्नुपर्नेछ र त्यही सन्दर्भमा हामीले यी दफाहरू यो ऐनमा दफाहरू चाहिँ प्रस्तावित गरेका छौँ। यसमा चाहिँ मूलत के हुन्छ भने घोषणाकर्ता जसले मालवस्तु आयात गर्छ, घोषणाकर्ताले घोषणा गरेको आधारमा त्यसलाई चाहिँ अहिले गरिरहेको प्रणाली के भने ग्रिन, येल्लो र रेड यसरी च्यानल छुट्याएर गर्ने गरिएको छ। जसले गर्दा के हुन्छ भने त्यसमा जुन व्यापारमा लाग्ने लागत छ, समयको हिसाबले हामीले छिटो जाँचपास परीक्षण गर्दाखेरि त्यसलाई चाहिँ व्यापारमा सहजीकरण गर्ने हिसाबले चाहिँ अगाडि बढ्दछ। कहिलेकाहीँ के हुन्छ भने अब त्यो क्रस भेरिफिकेसनमा पनि जान्छ। यदा कदा एक दुई घटना चाहिँ अब इरर भनेको जहाँ पनि हुन्छ, त्यसरी यदा कदा हुने घटना नै अब त्यसको चाहिँ मूल रूपले सबैतिर भइरहेको घटना भन्नेलाई लिनु हुँदैन। त्यस हिसाबले मूलत अब यसमा चाहिँ अब हामीले छिटो जाँचपास कसरी गर्न सकिन्छ र त्यसलाई प्रणाली कसरी स्थापित गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट नै यो प्रस्ताव गरिएको छ। यसमा चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप हामीले गरेका प्रतिबद्धता अनुरूप नै यहाँ व्यवस्था गरिएको छ। अब जस्तो भन्सारको महानिर्देशकलाई कसरी जिम्मेवार बनाउने, त्यसै गरी भन्सार अधिकृतलाई कसरी जिम्मेवार बनाउने, त्यहाँ भएका चाहिँ जाँचपासको प्रक्रियालाई कसरी छिटो छरितो र सरलीकरण गरेर चाहिँ अगाडि बढ्ने, प्रज्ञापन पत्रहरूमा चाहिँ राख्नुपर्ने विवरणहरूलाई चाहिँ कसरी स्पष्ट रूपले चाहिँ राख्ने, घोषणाकर्ताले कसरी घोषणा गर्ने, त्यसपछि त्यो एजेन्ट कसरी चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि आउने, यस्ता विषयहरू छन्। यी सम्पूर्ण यी प्रावधानहरूले चाहिँ मूलत अब अहिले राज्यले भनेको सरकारको तर्फबाट भएका प्रयासहरूलाई जुन व्यापार सहजीकरण र औद्योगिक र व्यावसायिक वातावरण बनाउन देशभित्र जुन प्रयास भइरहेको त्यसलाई चाहिँ थप मद्दत पुग्छ। मान्यज्यूहरूले राख्नुभएको प्रस्तावले पनि अब त्यो व्यापार सहजीकरण र औद्योगिक व्यावसायिक वातावरण सिर्जना गर्नेतर्फ त्यस्ता खालका जुन सुझावहरू आएका छन् यसलाई चाहिँ अझ राम्रो बनाउँछ भन्ने नै लाग्छ। अब यो अलिकति अब हाम्रो अनुरोध चाहिँ के भने अब लामो समय पनि लागेको छ यो छलफल गर्दा र यो समयहरू चाहिँ, त्यस कारणले चाहिँ यो सम्मानित समिति समक्ष हाम्रो तर्फबाट अनुरोध चाहिँ अब यसलाई चाहिँ छिटो गर्ने कुनै तरिकाहरू चाहिँ लगाएर छिटो छलफल गरेर अगाडि बढाउन पायो भने अब हामी यो आर्थिक वर्ष 82-83 को बजेटको चाहिँ चरणमा पनि प्रवेश गरेका छौँ। कतिपय समयहरू चाहिँ हामी त्यतातिर पनि केन्द्रित गर्नुपर्ने भएकोले यसलाई चाहिँ अब अलिकति समितिको तर्फबाट छिटो पारित गरिदिएर अथवा छलफल गरेर अगाडि बढाउन पाइयो भने यो जुन उद्देश्य छ त्यो उद्देश्य अनुरूप हामी अगाडि बढ्न सक्छौँ भन्ने नै लाग्छ। त्यही नै अनुरोध गर्ने हो।
पहिला चाहिँ मेल फिमेल एउटै थियो, अहिले चाहिँ फिमेल महिलाको लागि 50 ग्रामसम्मका सुनका गहनाहरू, पुरुषको लागि 25 ग्रामसम्म सुनका गहनाहरू ल्याउँदाखेरि साथमा लगाएको गहनाहरूको हकमा भन्सार महसुल छुट सुविधा भन्छ। कानुनमा प्रष्टसँग त्यो नेपालबाट लगेको हो होइन, विदेशमा किन्यो कि नेपालमा किन्यो भन्ने कुरो भन्दैन, निजले निजको साथमा लगाएका यस्ता बहुमूल्य गहना 25 ग्राम र 50 ग्रामसम्मको गहनाको हकमा छुट सुविधा भन्छ। काँचो सुन हामी चलन चल्ने काँचो सुन भन्छौँ, जो गहना बनाउनलाई प्रयोग हुने ढिक्का सुनहरूको हकमा चाहिँ 100 ग्रामसम्म ल्याउन पाउँछन्, तर राजस्व तिरेर। हेर्नुहोस् होइन, कानुनको व्यवस्था त्यो हो। हामीसँग अभ्यासमा के भइदियो भन्दा मान्य सभापतिज्यू, जो वास्तविक भनौँ न विदेशमा बसेर लामो समय बसेर आफ्ना गरगहना ल्याएको छ तिनीहरूको समस्या होइन यो। हप्ता दिनको लागि दुबई घुम्न जाने, घुम्न जाँदाखेरि 50 ग्राम सुन, दुईवटा आइफोन, एउटा एप्पलको कम्प्युटर, एउटा क्यामेरा लिएर आउने, घुम्ने खर्च उठाउने र त्यो सिधै उसको पर्सनल युजको लागि होइन, बजारमा बिक्री हुने। यो अवस्था व्यापक छ। हो, यो नियमलाई नियमन गर्दाखेरिमा यदाकदा एका दुई ठाउँमा जेन्युन केस पनि फँसे कि भनेर त्यसलाई फेरि रिभ्यू गर्ने, त्यहाँको कार्यालय प्रमुखले रिभ्यू गर्ने प्रणाली पनि छ मान्यज्यू। तर धेरै हदसम्म यस्ता व्यक्तित्वहरू छन्। त्यसलाई नियमन गर्नको लागि भन्सारले केही भनौँ न मापदण्डहरू बनायो, यो लेटीकुण्डाहरूमा पनि व्यवस्था छ। अब कुन चाहिँ काँचो सुन हो, कुन चाहिँ गहना हो भनेर चिन्नको लागि हामीसँग प्रष्ट आधार छ। पहिलो कुरो त्यहाँ सुन सम्बन्धी जाँच गर्ने तालिम प्राप्त सबै त्यहाँ भएका हाम्रा जाँचकीहरू सबैलाई हामीले एक्सरेको ट्रेनिङ, सुनको ट्रेनिङ दिएका हुन्छौँ। ट्रेनिङ लिएर मात्रै ती कर्मचारीहरू त्यहाँ बसेका हुन्छन्। त्यहाँ कस्तोसम्म हुन्छ भन्दा मान्यज्यू, मेरो मोबाइलमा केही फोटोहरू तत्कालीन अवस्थाको छ। हामीले लगाउने बेरुवा औँठी भनेको अक्सर 3 देखि 4 स्टेपको रिङ हुन्छ। त्यहाँ 11 स्टेपसम्मको रिङ बेरुवा औँठी म आफै रहँदाखेरि त्यहाँ नियन्त्रणमा लिएको केस थियो। जुन हामीले भनौँ न 1-1.5 तोलाको बेरुवा औँठी हजुर हामीले लगायौँ भने कम्फर्टेबलै फिल हुन्छ, 2 तोलाको लगायौँ भने एकदम गह्रुङ्गो हुन थाल्छ। अब 5 तोलाको बेरुवा औँठी यहाँदेखि यो बेन्ड गर्न नमिल्ने खालका बेरुवा औँठी ल्याउँछन् र के भन्छन् भन्दा यो मेरो गहना हो भन्छ। त्यसलाई भन्सारले स्वीकार गर्दैन। अर्को कस्तो हुन्छ भन्दा मान्यज्यू, त्यहाँ त्यो कस्तोसम्म देखिन्छ भन्दा रिङ बनाएर जस्तो भन्छ नि, हाम्रो सिक्री बनाउँदाखेरि सिक्रीमा के हुन्छ भन्दाखेरि त्यो सर्टेन जडान राखेर त्यो लक गरे हुन्छ, हरेक त्यो सर्कललाई अर्को सर्कलले लक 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 गर्दै गइरहेको हुन्छ। त्यहाँ त्यो लक नगरिकन साना साना टुक्राहरूलाई जसरी त्यो सामान्य घुमाएर एउटासित अर्को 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 अड्काएको देख्दा झ्याप्प हेर्दाखेरिमा सिक्री भनिने हुन्छ, तर वास्तविक सिक्री होइन, त्यो जाने बजारमै हो। त्यो भइसकेपछि त्यस्ता चिजहरूलाई चाहिँ रोकिएको छ। अब यहाँ कुरो के उठ्छ भन्दाखेरि जसले पहिले प्री प्लान गरेर म हप्ता दिन विदेश बसेर यस्ता गहना या मोबाइल लिएर आउँछु भनेर प्लान गरेर गएको छ, उसले ल्याउँदाखेरि त्यहाँ रोकिसकेपछि ऊ आवेशमा आउँछ। किनभने उसले राजस्व तिर्न पर्दाखेरि फेरि कस्तो छ भन्दा राजस्व तिर्दाखेरिमा यहाँको लोकल मार्केटको रेट र उसले वहाँबाट जुन सस्तो भनेर ल्याएको छ नि, सस्तो भनेर ल्याएर त्यहाँ राजस्व तिर्दा मार्केट रेट एउटै जान्छ, किनभने खुला बजारमा त हुने त त्यही नै हो। भनेपछि उसले त्यो राजस्व नतिरिकन छुटाउन पाइने, यो त मेरो राइट्स हो भनेर क्लेम गरेको हुन्छ। अर्को त्यहाँ एउटा अझ हामीले कारवाही गर्नुपर्ने तर अलि लिबरल भएको व्यवहारिक पक्ष हेरेको अर्को विषय छ मान्यज्यू। वास्तवमा उहाँहरूलाई कारवाही गर्दाखेरि यो धेरै धेरै कम्प्लिकेटेड हुन्छ भनेर व्यवहारिक पक्ष हेरेका छौँ। हाम्रो कानुनले एउटा व्यक्ति विदेश जाँदा कहिले $1500 म्याक्सिमम् $2500सम्म राष्ट्र ब्याङ्कले एउटा रुल बनाइदिएको हुन्छ। उहाँहरूले ल्याएको सुन मैले विदेशमा किनेर ल्याएको भन्ने बित्तिकै त्यसको सोर्स हुँदैन। हेर्नुहोस्, तपाईँले कहाँबाट पैसा लानुभएको थियो, एक हप्ताको लागि घुम्न जानुहुन्छ होइन, 50 ग्राम सुन ल्याउँदाखेरि करिब करिब 5 लाख प्लसको खर्च होला होइन। अब उहाँले लान त्यो पैसा पाउनुहुन्न। वास्तवमा त्यो तहसम्म सेकेन्ड स्टेपमा जाने हो भने त झन् अझ भयावह छ अवस्था। हजुर, अहिले भन्सारले के मात्र गरेको छैन, पैसा कसरी लयो भनेर खोजी गरेको छैन। किन खोजी गरेको छैन? कतिपयले मेरो आफन्तले उताबाट सापट लिएको भन्छ क्या हजुर। अब त्यो ट्रान्जेक्सनलाई कसरी हेरेको यथार्थ के हो भन्दाखेरिमा दुबईका एयरपोर्टहरूमा या हङकङका एयरपोर्टहरूमा कैयौँ व्यक्तिहरूलाई चाहिँ पठाउने गिरोह नै छ। त्यो हामीले आफै गएर निरीक्षण गर्दाखेरि पनि देखियो। त्यसो भइसकेपछि हामीले के गरेका छौँ आजको दिनमा भन्दा जुन व्यक्ति जस्तो कहिलेकाहीँ समस्या कस्तो देखिन्छ हजुरहरूले कसरी पनि म्यानिपुलेट गर्छन् भने मेरो छोरा बुहारी विदेश बसे 10 वर्ष अगाडि गएका थिए, यहीँ बिहा गरेर गएका हुन्, ती गहनाहरू लिएर आउँदा 50 ग्रामभन्दा बढी भयो, त्यो पनि समाउन आँट्यो भन्छ। त्यो कुनै पनि समाएको छैन। त्योमा व्यवहारिक पक्ष हेरेर 50 ग्राम लिमिट हो, तर 60, 70, 80 ग्राम छ भने पनि छोडेको छ। कसरी छोड्छ? अब फेरि यसो हजुरले कसरी छोडिस् त भन्नुहुन्छ। भन्सार प्रमुखलाई के अथोरिटी दिएको छ भन्दा निज व्यक्ति विदेशमा बसेको अवधि विदेशका व्यवहारिक पक्ष हेरेर भन्सार प्रशासकले रिभ्यू गरेर त्यसलाई छोड्न सकिन्छ भन्ने हुन्छ। हामीले नेपालमा बनाएका गहना कुन हुन्, विदेशमा बनाएको के हो, त्यहाँको अनुभवले प्रष्टसँग देख्ने बित्तिकै थाहा हुन्छ पहिलो विषय। त्यसपछि ऊ कति वर्ष विदेश बसेको थियो, कुन पोजिसनमा बसेर आएको थियो। जस्तो विवाह गरेर अस्ट्रेलिया गएका छन् बुढाबुढी, 5 वर्षमा आए, तिनले त्यो 70 ग्राम सुन तस्करी गर्ने उसको मनसाय हुँदैन क्या, त्यो अनुमान गर्न हामी सक्छौँ। त्यस्तो केसमा छोडिन्छ। हजुरहरूलाई जसले कम्प्लेन गर्छन् एउटा काइन्डली हजुरहरूले के सोधिदिनु होला भन्दा तिमीहरू कहिले विदेश गएका थियौ र त्यो किन्ने पैसा कहाँबाट ल्याएका थियौ, तिमीसँग आफूले जाँदाखेरि घोषणा गरेको पैसाले त्यो किन्न पुग्थ्यो कि पुग्थेन, त्यो किन्न पुग्थेन भन्दा त्यसले त अर्कैको सुन बोकेको भने त स्वतः पुष्टि हुन्छ। 25 ग्राम सुन किन्न पुग्ने पैसा नेपालबाट विदेश जाँदा पैसा लान चाहिँ पाइँदैन हजुर। यो व्यवहार राखेँ। अब।
अब अर्को विषय हजुरले जुन मलाई सोध्नुभएको थियो नि, यो जुन यो आरसी लेख्ने विषय, त्यसलाई हामीले रिचेक भन्छौँ सर्टकटमा। के हुन्छ भन्दा प्लेनबाट जब ब्यागेजहरू ओर्लिसकेपछि त्यो ट्रलीले भित्र हामीले झट्ट हेर्दा प्यासेन्जरले त्यो थाहा पाउँदैनन्। त्यो जुन हाम्रो बेल्टमा सामान आउनुभन्दा अगाडि नै पछाडिपट्टि भन्सारको कर्मचारी बसेको हुन्छ, उसले एक्सरे चेक जाँच गर्छ। त्यहाँ बस्ने हरेक कर्मचारीहरूलाई यो हाम्रो क्यानको तालिम केन्द्र जुन यो गट्ठाघरमा छ त्यहाँबाट हामीले एक्सरेको ट्रेनिङ दिएका हुन्छौँ। ट्रेनिङ नलिएको व्यक्ति त्यहाँ बस्न पाउँदैन। उसले ती लगेजहरूलाई एक्सरेमा हालिसकेपछि त्यसको इमेजहरू हेरेर यो कस्तो मालवस्तु हो भनेर करिब करिब 90% अनुमान गर्न सक्छ। 100% एकुरेसी म भन्दिनँ, किनभने प्रविधि एकातिर छ, मान्छेको क्यापासिटी अर्कोतिर छ। त्यो अनुमान गरिसकेपछि जुन चिज शङ्कास्पद देखिन्छ अब त्यसले त्यो सम्बन्धित धनीको अनुपस्थितिमा खोल्न पाउँदैन है, किन धनी कहाँ छ, प्यासेन्जर हो, प्यासेन्जर भनेको यतातिर छ, उता पछाडि जान पाउँदैन। भनेपछि त्यो सामानमा शङ्का लाग्यो भने उसले आरसी रिचेक भनेर त्यो ट्यागमा लेख्छ र ती सामानहरू यता पठाइदिन्छ। पठाइसकेपछि सम्बन्धित त्यो ब्याग धनीले चाहिँ त्यो आफ्नो हाल्छ, ट्रलीमा राख्छ। ऊ जब भन्सारको पोइन्टबाट निस्कने बेलामा हाम्रा त्यहाँ बसेका कर्मचारीहरूले प्रत्येकमा आरसी लेखिएको छ कि छैन रिचेक गर्छन्। गर्दाखेरि जुनमा आरसी लेखिएको छ त्यसलाई पुनः एक्सरे मेसिनमा हालेर दोहोऱ्याएर हेर्छन्। दोहोऱ्याएर हेरिसकेपछि पहिला के भन्छन्, शङ्कास्पद आइटम छ भने त्यो धनीलाई के भन्छ भने यो आइटम के हो, यहाँभित्र के के छ भनेर सोधिन्छ। यो पोइन्टमा के छ कसो छ भनेर सोधिन्छ। कहिलेकाहीँ ल सामान्य यो चाहिँ कैँची हो यस्तो हो भनेपछि सेप पनि मिल्यो कैँची हो भन्यो भने ल ठिक छ लिएर जाऊ भन्छ, खोल्नु जरुरी भएन। होइन त्यसमा शङ्कास्पद छ भने फेरि यसलाई खोलेर मलाई एकचोटि देखाउनुहोस् भन्छ। देखाइसकेपछि सम्बन्धित धनीले नै देखाइसकेपछि त्यो उसले घोषणा गरेको मालवस्तु हो भनौँ न, अन्य त्यो राजस्वको हिसाबले जोखिम पऱ्यो वा प्रतिबन्धित वस्तु छैन भने उसलाई जान दिइन्छ, होइन शङ्कास्पद छ भने थप परीक्षण गइन्छ। अब हजुरको कुरो रह्यो एउटा व्यक्तिमा कति ट्रस्ट गर्ने भन्ने कुरो, अब त्यो इक्विपमेन्ट्स हेर्नको लागि एकभन्दा बढी व्यक्ति राख्नलाई हामीसँग स्पेस, जनशक्ति, इक्विपमेन्ट्स हर पक्षले उपयुक्त हुँदैन। अर्को कुरो त्यो पछाडि बस्ने व्यक्तिलाई के थाहा छैन भन्दा त्यो कसको सामान हो भन्ने कुरो थाहा छैन। त्यो भइसकेपछि हरेक व्यक्तिको सामान सिस्टमले चेक गर्छ, गरिसकेपछि उसलाई शङ्का लागेको सामानलाई उसले चिन्ह लगाउँछ, लगाइसकेपछि यता कसको हो भन्ने कुरो उसले थाहा पाउँदैन। अब एउटा भनौँ शङ्कै गर्दाखेरि चाहिँ यस्तो रङको यस्तो साइजको यस्तो छ भने मेरो है भनेर कसैले खबरै गरेको रहेछ भने त्यो फरक भयो। त्यस्ता एक्सेप्सन केसलाई कारवाही गर्ने प्रणाली छ। त्यसो हुँदाखेरि त्यहाँको कस्टम्सको चिफलाई एउटा के अथोरिटी हुन्छ भन्दा मान्यज्यू, त्यो जुनसुकै बखत जहाँसुकै गरेर पनि ऱ्यान्डमली चेक गरिरहेको हुन्छ। तिनै व्यक्तिलाई पनि क्रस चेक गर्ने गरी अर्को व्यक्ति पनि हामीले खटाइरहेका हुन्छौँ। एक अर्को कुरो त्यो पछाडि एक्सरे बस्ने कर्मचारी को खटिन्छ भन्ने कुरो हरेक दिन बिहान मात्र थाहा हुन्छ। हजुर सामान्यतया के हुन्छ भने उताबाट प्लेन उडिसकेपछि बल्ल मलाई थाहा हुन्छ कि त्यहाँ को व्यक्ति खटाउने भनेर। त्यो भएपछि कुन फ्लाइटमा कुन कर्मचारी खट्छ, कुन दिन कुन खट्छ भन्ने कुरो ऱ्यान्डम त्यहाँ त्यो प्रशासकलाई मात्र थाहा हुन्छ। त्यसमा त्यो मिलोमतो गर्ने चान्सेस पनि कम रहन्छ। अब यता गर्दा त्यति गर्दा गर्दै पनि बाहिर सामान पक्रेको छ, कसरी छुट्यो त भन्ने क्वेसन हुनसक्छ। त्यहाँ कतिपय ठाउँमा मानवीय गल्ती, कमी कमजोरी, इक्विपमेन्ट्सका पनि एउटा सर्टेन लिमिटेसनहरू हुन्छन्, क्षमताको पनि कुरोहरू हुन्छन्। यदा कदा कहीँ कुनै समस्याहरू भयो भने अब त्यसलाई नियन्त्रण गर्नको लागि हामीसँग कस्टम्सको फेरि सेकेन्ड तहको निगरानी पनि छ, त्यो सँगसँगै नेपाल प्रहरीको निगरानी छ, अहिले त सशस्त्र प्रहरी पनि सँगै गएर बसेको छ। ती सबैबाट हामीले अधिकतम प्रयास गरेर गरिरहेको हो। यो सुनको हकमा मान्यज्यू प्रश्न जेन्युन केसले कसैले नै दुःख पाएको छैन। 2 दिन अगाडि मात्र रिपोर्टेड एकजना मेरो छिमेकी साथीले के भन्नु भने हामी सिङ्गापुर जाँदैछौँ, आउँदा कति कति लिएर आउनु पाइन्छ डिजी साहब भनेर सोध्नुभयो। मैले भने तपाईँले कति पनि ल्याउनु पाउनुहुन्न। होइन साराले ल्याएको छ भन्नुभयो, तपाईँले कति पनि पाउनुहुन्न, 2 ग्राम ल्यायो भने नि म चाहिँ पक्राउन लगाइदिन्छु। किन तपाईँ जाने फ्यामिलीसहित एक हप्ताको लागि घुम्न जाने हो, तपाईँले सुन किन्न पुग्ने पैसा लिएर जाँदा पनि हुनुहुन्न र तपाईँलाई त्यो ल्याउने सुविधा पनि दिएको छैन भनेको छ। हजुर यथार्थ अवस्था त्यो हो। हस्, धन्यवाद।
नबुझेकोहरू सुन ल्याउनुपर्छ बिहेबारीको केसमा अथवा के केसमा उताबाट फर्किँदाखेरि अन्ततोगत्वा काम गरेर फर्किँदाखेरि केही 2-4 तोला लिएर आउँदा पनि त्यहाँ समातेको र अब समातेको अब त्यस्तै अब एकदम ठुलो ठुलो आयो भने र फ्रिक्वेन्टली ऊ विदेश गएको छ भने त्यतिकै चिनिहालिन्छ, उसको पासपोर्टले पनि देखाउँछ, एभ्रिथिङ सबैले। तर अनभिज्ञ भएर पनि त्यहाँ त्यस्तो छ क्या, अनि पैसा पनि लागेको छ। 50,000को सामानमा 50,000 पैसा तिरेको, मेरो आफ्नै 2 महिना अगाडि तिरेको छ मेरै क्षेत्रको मान्छेले। अब मुस्लिम साथीभाइ अब दुबई जानुभएको थियो, दुबईमै बसेको, ऊ 2-2.5 वर्षमा फर्केको।
अनि त्यसरी भएको रहेछ। अनि रोएर धुरुक्कै अब त्यस्तो पनि सानोतिनो केसको पनि। त्यसकारण कस्तो चिजलाई कतिसम्म कसलाई गहना गर्ने यो चाहिँ क्लियर डिफाइन तपाईँको निर्देशिकाले त अरू चिजहरूको फर्मुलै बनाएर दिएछ नि त सबै चिजमा, घोषणा मूल्यदेखि परन मूल्यदेखि तपाईँको मेथोलोजीहरू यसको निर्धारण गर्दाखेरि भन्सारमा चाहिँ सो घोषणा यसको मूल्य निर्धारणदेखि अन्य चिजहरू त्यसरी त्यसको पनि छुट्टै निर्देशिकै हुनु पर्यो क्या। कस्तो चिज साँच्चीकै कस्तो सिक्रीलाई चाहिँ सिक्री नै मान्ने, कस्तोलाई खाँचो मान्ने, यसलाई त्यो भइदियो भने कम्तीमा अनि त्यसपछि उसले कानुनै नजान्दा पनि पछि समाते पनि कानुन देखाएर यो चिज हो कि होइन भन्ने कुरा त जनता, अनभिज्ञ जनता फस्दैन जस्तो लाग्छ मलाई। Thank you.
देशबाट स्वदेशबाट विदेश जाने बेला पनि नागरिकको मुन्टोमा, हातमा, औँलामा, खुट्टामा जहाँ बाँधेको भए पनि सुन किन यकिन नभइकन हेलचक्राइ गरेर पठाएको हुन्छ, पछि अप्ठ्यारो पार्ने कारण किन बनाउँछ? एउटा त्यो। अर्कोतिर काँचो सुन किन नहोस्, पाको सुन किन नहोस्, जम्मै महिला र पुरुष नछुट्याइकन 100 तोला के अरे 100 ग्राम, 100 ग्राम स्पष्ट जोकेर 100 ग्राम छ भने आँखा चिम्लेर सरासर छोड्ने बनाउनु पर्ने हुन्थ्यो। खास गरी किन त्यो औँला त्यहाँ कोचिराखेको, त्यो रोकिराख्ने त्यो बाटो किन उ गरिराखेको छ होइन? त्यस कारणले अब यो सुन नेपालमा जति जोसुकैले 100 ग्राम अथवा अहिले 50 र 25 ग्राम छ, अब मेरो त भनाइ 100 ग्राम निःशुल्कमा अथवा त्यसको आउनुपर्छ गहनाको रूपमा। अनि त्यो बालबच्चा विदेशमा जन्मिएको छ भने पनि त्यसको बच्चाको अधिकार, पुरुष बच्चा या महिला बच्चा सानो जे भए पनि, नानी बाबु जे भए पनि त्यसको पनि 50 ग्राम या त्यो 25 ग्राम हुनै पर्छ। त्यो पनि त्यो बच्चाको पनि त अधिकार छ नि त होइन? त्यो सँगसँगै अबको भन्ने नयाँ उसमा भने 100 ग्राम हुनुपर्छ। मेरो त यो अहिले जोडतोडको माग छ, 100 ग्राम सबैले बच्चादेखि बुढाबुढीसम्म ल्याउन पाउने बराबर ल्याउनु पर्यो एउटा। अर्कोतिर यो सुन जति ल्याए पनि ल्याउन दिनु पर्यो अबको नियममा। कर भने बेसरी लगाउनु पर्यो नै, कर ल्याएर लियो भने मान्छे फेरि दुःख हुँदैन क्या। फेरि कर तिर्ने, कर तिर्ने, औँलामा औँठी भेरेको छ नभेरेको छ, चेप्टो छ घोलो छ नभन्ने, सुन स्पष्ट हुनु पर्यो, तौलेर दिने। अनि त्यो चाहे सिक्री ल्याऊ चाहे औँठी ल्याऊ
अनि मान्यज्यू त्यो ल्याउने पैसाको पनि त क्लियर गर्नु पऱ्यो नि त मान्यज्यूले बोल्दा।
नै। हजुर
त्यो ल्याउन पाउने जति ल्याउन पाउनलाई जाने पैसा कुन सोर्सबाट उहाँको कुन कमाइ चाहिँ हुनुपर्ने।
हो, त्यो स्रोत चाहिँ बाहिरबाट जानेहरू मान्छे पक्कै पनि उनीहरू कमाएरै आउँछ होइन। त्यो बाहिर जाने त्यत्तिकै जाँदैन, या डुबेरको पनि आएको मान्छे पनि छ। अधिकांश त्यहाँबाट आएर यहाँ घर बनाएको छ काठमाडौँमा भने 2-3 तोलाको लागि त्यो 100 ग्रामको लागि मान्छे त्यति नहोला कि जातिविधि त्यस्तो खालको नहोला होइन। त्यसो भएको हुनाले यो चाहिँ क्लियर गर्नुपर्ने हुन्छ र अब यसको लागि के हो कस्तो म आफै त यो कानुनी ढङ्गबाट त थाहा त छैन, तर यस्तो हुँदा गर्दा राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
कानुन त के हो भन्दा भन्सार बिल्नुभन्दा अगाडि उसले फारम भरेर घोषणा गर्नुपर्छ, नत्र जरिवाना गर्नुपर्छ, कानुन त्यो हो। तर कति सहज बनेको छ भन्सार भन्दा उसले जानेन, थाहा पाएन, राजस्व लिएको राजस्व मात्र हो, एक सुका पनि जरिवाना लिएको होइन। जरिवाना कस्तोमा लिएका छौँ भन्दा जसले अन्य औजारभित्र लुकाएर ल्याएको छ, जसले भनौँ न खाएर मलद्वारभित्रबाट हालेर ल्याएको छ, कैयौँ केस देखिएको छ नि, जसले सेनिटरी प्याडमा भित्र हालेर ल्याएको छ, जसले सर्टका बटनभित्र हालेर ल्याएको छ, जसले यो कोट हजुर देख्दा कोट हुन्छ भने चाहिँ यो भित्र लेयरमा लिक्विड बनाएर लेप लगाएर सुन ल्याएका केसहरू हामीले पक्रेका छौँ। ती केसमा हदैसम्म जरिवाना हुन्छ, किनभने त्यसको नियत खराब छ। जसले औँठी बनायो, अघि भने काँचो सुनको ढिक्का ल्याए, घोषणा गरेन, घोषणा नगरे पनि भन्सारले पहिचान गर्यो भने अन्य कस्टम्समा अन्य वस्तुको केसमा जरिवाना हुन्थ्यो नि, यसमा के भन्छ तिम्रो यति राजस्व लाग्छ, राजस्व तिर्नुपर्छ, तिरेर लग भन्छ। उसँग राजस्व तिर्ने पैसा तत्काल छैन भने त्यहाँ एउटा पहेँलो स्लिप हुन्छ, धरोटी स्लिप, त्यो स्लिप काटेर त्यसलाई उसले नै चापिदिने गरी इन्डिभिजुअल लकर छन् त्यहाँ, सम्बन्धित धनीलाई नै चापिदिएर लकरमा राखिदिएको हुन्छ र उसले तोकिएको समयभित्र 60 दिनभित्रमा आएर राजस्व तिरेर लिएर जान पाउँछ। त्यो जरिवाना होइन। हजुरले भन्छ नि त्यो 50,000 जरिवाना गर्यो, होइन, 50,000 राजस्व तिरेको हो। राजस्व र जरिवाना भन्ने विषय फरक फरक हुन्, जरिवाना लाग्दैन। अब फेरि अर्को कुरो 50,000कै सामान 50,000 तिर्यो भन्नु, यो कुरोलाई भेरिफाई गर्नु होला, त्यो हुन सक्दैन, दुनियाँमा कहीँ पनि हुँदैन। त्यो आम पब्लिकले भन्ने कुरा त्यो हो, रियालिटीमा त्यो होइन। अब अर्को कुरो रह्यो, मान्यज्यूले जुन यो कुरो उठाउनु भयो, 100 ग्रामसम्म ल्याउन दिनुहुन्छ, राज्यले निर्णय गर्छ भने हाम्रो केही रहँदैन। तर सत्य कुरो के हो त्यो पनि हेरौँ हजुर। योभन्दा अगाडि म आफै एयरपोर्ट हुँदाखेरिमा 2078 साल मङ्सिर 10 गतेदेखि हामीले गोल्ड अपरेसन भनेर सुरु गरेका थियौँ। डे वानमा फर्स्ट डेमा 22 केजी सुन हामीले नियन्त्रणमा लिएको प्यासेन्जरबाट। राष्ट्र ब्याङ्कको पोलिसीले दिनको 20 केजी सुन आयात गर्न दिन्छ अरे मुलुकमा। प्यासेन्जरकै साथबाट 22 केजी सुन डे वानमा पक्रियो, डे टूमा त्यसको असर 12 केजी, डे थ्रीमा 16 केजी, हरेक दिन दिनको डेटाबेस अहिले पनि मसित सुरक्षित छ। हामी प्यासेन्जरबाट दैनिक 20 केजी सुन बोकाउने हो भने त्यो जाने त फेरि मार्केटमा हो हजुर, त्यो 99.9% मार्केटमै जाने हो। त्यो हो भने हाम्रो पोलिसीले काम गर्छ कि गर्दैन? सुन आयात सम्बन्धमा नेपाल सरकारले दिएको नीति, राष्ट्र ब्याङ्कले तय गरेको सीमाले अर्थ राख्छ कि राख्दैन? ती सुनहरूको अब कतिपय कुराहरू व्यक्त गर्न मिल्छ, कतिपय मिल्दैन। ती सुनहरू कुन रुटबाट कहाँ कहाँ हुन्छन्, के हुन्छन्, हामी कुन सङ्घर्ष गरेर कति त्यो च्यानल पत्ता लगाउनलाई कति कोसिस गरौँ, त्यसका बेग्लै पीडा छन्, बेग्लै कहानी छन् मान्यज्यू। तर साधारण भनौँ न एउटा आम प्यासेन्जर जसले आफ्नै प्रयोजनको लागि आफूले लगाइरहेको गहनाको केसमा कहीँ पनि कुनै पनि केसमा अप्ठ्यारो परेको छैन। यदि कहीँ गाह्रो साह्रो अप्ठ्यारो परेको छ यदा कदा भने त्यसको let me know, मलाई जानकारी गराइदिनु होला, त्यसलाई हामी सम्बोधन गर्छौँ। तर नेपालबाट जाँदाखेरिमा $2500 लिएर गएर उताबाट $5000 सुन ल्याउँछ भने त्यो तस्करीको सुन हो भनेर हामीले बुझ्नुपर्छ, त्यसको आम्दानीको स्रोत खोज्नुपर्छ। हजुर, हस्, धन्यवाद।
विषयवस्तुहरू उठिराखेको छ। अमेरिकी राष्ट्रपतिले, त्यसैले मैले यो समितिलाई ध्यान आकर्षण गराउन चाहेको। अमेरिकी राष्ट्रपतिले facial federalism in Nepal it is a fault भनेर भनेको छ। यो चाहिँ निकै गम्भीर विषयवस्तु हो। यो नेपालको राष्ट्रियता सार्वभौमिकताको हद दर्जाको माथिको हद दर्जाको यो आक्रमण हो।
मानिलियो म यो सुन्नु न, आज हामी भन्सार विधेयक अन्तर्गत मात्रै छलफलमा छौँ।
यो सवाल हजुर मैले समितिसँगै सम्बन्धित भएर मैले राख्न खोजेको छु हजुर। यो सवाल चाहिँ यो सवालको बारेमा सरकार बोल्नु पर्यो। हामीलाई थाहा छ हामीसँगै यो प्राकृतिक स्रोत तथा वित्तीय आयोग पनि यही भित्रै पर्छ। यो अनुदान चाहिँ आएर त्यहाँ खर्च गरिएको भन्ने छ। मेरो यहाँनिर यो मुख्य विषयवस्तु यहीँ आएर खर्च भएको भन्ने छ। त्यो खर्च चाहिँ युएसएड, पिएफएम र सेन्ट्रेन्थनिङ र प्रोग्राम कार्यान्वयन गरिएको थियो भन्ने दोस्रो फेज अन्तर्गत युएसएड एफएम प्रोग्राम सञ्चालन भएको थियो। यी दुवै फेजका कार्यक्रम अन्तर्गत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको नाममा अध्ययन, अनुसन्धान आदिमा अनुदान रकम खर्च गरिएको भन्ने छ, तर खर्च गोप्य राखिएको छ भन्ने छ। अहिलेसम्म त्यो खर्च कहीँ पनि बाहिर आएको छैन भन्ने छ। यी दुवै फेजका लागि आयोगबाट कुनै पनि निर्णयहरू, त्यो प्रोग्राम ल्याउने भन्ने निर्णय कहीँ पनि गरिएको छैन भन्ने छ। र म त चाहिँ त्यो कार्यान्वयन गर्नका निम्ति अनुमति दिएको भन्ने पनि म त चाहिँ मेरो जानकारीमा छैन। त्यसो भएको हुनाले अब यो बजेट चाहिँ कहाँ खर्च गरियो, कसरी खर्च गरियो भन्ने कुरा एकदम म त चाहिँ अहिले सुरुङभित्रै छ, यो बाहिर आएको छैन। त्यसो भएको हुनाले मैले के कुरा राख्न चाहेँ भन्दा यो अर्थ मन्त्रालयसँग चाहिँ यसको बारेमा कतिपय म त चाहिँ समितिकै आयोगकै सदस्यहरूले चाहिँ त्यो हिसाब माग्दाखेरि त्यो पनि दिएको छैन भन्ने छ। र त्यति मात्रै होइन, यो एक वर्षमा चाहिँ यो आयोगले जति पनि मतलब चाहिँ यो खर्चहरू गर्यो यसको हिसाब किताब त्यहाँ कहीँ पनि देखिँदैन भन्ने कुरा पनि आएको छ। त्यस्तै यो चाहिँ कतिपय त्यो आयोगका सदस्यहरूले चाहिँ यो अख्तियारमा पनि त्यहाँ मतलब चाहिँ उजुर दिएको छ, त्यसको बारेमा पनि आयोग मतलब चाहिँ केही पनि बोलिएको छैन भन्ने छ। त्यसो हुँदा अनि फेरि यो आयोगकै मतलब चाहिँ एकजना सदस्य 6-6 पटक चाहिँ विदेश भ्रमणमा जानुभएको छ, त्यो कहीँ पनि अनुमति नलिकन जानुभएको छ भन्ने कुरा पनि त्यहाँ आएको छ। त्यसैले मैले के भन्न खोजेको छ, अर्को पनि छ यहाँ, जो बजेट ल्याए उनलाई चाहिँ ती सचिवलाई कारवाही भयो, जसले दिए यो अनुमति गर्नका निम्ति दिए उनलाई कारवाही भएको छैन भन्ने पनि छ। त्यसो हुँदा यो चाहिँ वित्तीय आयोग एकपटक आउनुभएको थियो यहाँ, यो समितिको छलफल एकपटक बोलाइएको छ। सायद मैले त्यही बेला पनि यो विषयवस्तु उठाएको थिएँ कि मतलब चाहिँ त्यहाँ बहुमत र के विषयमा हो, बहुमत र अल्पमत गरेर त्यहाँ विषयवस्तु टुङ्ग्याइयो अरे, यो के हो, यसको बारेमा अलिकति गम्भीर हुनुपर्छ समिति भनेर मैले त्यहाँ राखेको थिएँ। तर त्यो त्यतिकै बस्यो। अहिले मतलब चाहिँ आउँदै गर्दाखेरि यो सवालसँग सम्बन्धित रहेछ। अहिले आएर हामीले बुझ्यौँ यो सवालसँग सम्बन्धित रहेछ। त्यसो हुँदाखेरि अब यो वित्तीय आयोगलाई यत्तिकै छोडिदिने, यो भक्तपुरको यो साँच्चै हो भने यो भक्तपुरको साँडे जत्तिकै रूपमा चाहिँ छोडिदिने या यी विषयवस्तुमा स्पष्ट बनाउने कुरा गर्न जरुरी छ र यसको बारेमा सरकारले चाहिँ सार्वजनिक रूपमा यो बोल्नु पर्यो, किनभने यो अहिले व्यापक छ, जताततै छ, छलफल र बहसले व्यापकता लिएको छ। त्यसो भएको कारणले बोल्नु पर्यो र समितिले पनि आफ्नो भूमिका के हो यो निर्वाह गर्नु पर्यो भन्ने कुरा म आज माग राख्न चाहन्छु। यसलाई अलि व्यवस्थित रूपमा मैले खेसरा मात्रै गरेर लिएर आएको छु, यसलाई व्यवस्थित रूपमा म त चाहिँ बनाएर मैले समितिलाई पनि बुझाउनेछु भन्ने कुरा म राख्न चाहन्छु। यो कुरा सम्बन्धित सरकारले सदनमा पनि बोल्नु पर्यो, सार्वजनिक रूपमा पनि बोल्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मान्य।
तपाईँले यहाँका सबै जति बाबुराम भट्टराईदेखि प्रचण्डजी जो सम्म सरकारका नेतृत्व गरेका छन् सबैले एमसिसीलाई अगाडि बढाएको अवस्था थियो र एमसिसी कसले सही गरेको भनेर उहाँले भन्नुभयो, सही मैले गरे हो। तर संयोगले त्यो सही गर्दाखेरि के थियो भन्दाखेरि माओवादी र हाम्रो संयुक्त सरकार थियो, सही मैले गरे हो। अनि त्यसलाई अनुमोदन कसले गरे? पार्लियामेन्टले अनुमोदन गरे। अब यी सब विषयहरूलाई कसरी प्रस्तुत गर्ने र यो बारेमा कसरी समीक्षा गर्ने, यसको पनि समीक्षा गरौँला। अब अमेरिकाको राष्ट्रपतिले के सन्दर्भमा भनेका छन्, अब त्यो सन्दर्भका निमित्त पनि हामीले चाहिँ अलिकति गम्भीर भएरै छलफल गर्नु पर्यो। होइन भनेदेखि अमेरिकामा पनि तपाईँले चुनावकै बेला देख्नु भएको छ, अनेक कुराहरू उठेका छन्। अब यसलाई उनले अन्तर्राष्ट्रिय जगतमा दिने जुन एडहरू छ, एडको सम्बन्धमा अमेरिका सरकारले जे किसिमको नीति बनाउँछ, उसको पनि सिनेट छ, त्यसबाट जे नीतिहरू पारित हुन्छन् त्यस अनुसार नै अगाडि बढ्ला। यसबारेमा पनि छलफल हुनुहुन्न भन्ने कुरा छैन, छलफल हुन्छ। तर म सभापतिजीलाई एउटा आग्रह गर्न चाहन्छु, अहिले हामी भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल गरेका छौँ र सभापतिजी, अब हामी सबै माननीयहरू जनताबाट निर्वाचित गरेर आएका माननीयहरू, हामीमाथि धेरै अपेक्षा छ। हामी यस्तो न छलफलमा नजाउँ कि त्यो छलफल कहिले अन्तै नहोस्। अब यो हिउँदे अधिवेशन थियो, यसमा हामीले चाहिँ विधेयकहरू पास गर्नुपर्छ र त्यो विधेयक पास गर्नेका निमित्त हाम्रो चाहिँ चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, त्यसको समान दायित्व छ विधेयक पास गर्नका निमित्त। यसमा के के समृद्ध गर्नका निमित्त के के छलफल गर्नुपर्छ ती छलफलहरू गरौँ। र यो भन्सार सम्बन्धी कानुन संशोधनमा जुन किसिमको, म गलत पनि हुन सक्छु, जुन किसिमको अहिले छलफल हामीले प्रारम्भ गरिराखेका छौँ, यो छलफललाई हामीले निरन्तरता दिने हो भनेदेखि यो कार्यकालभरि हामी छलफलमै रहिरहनेछौँ। 2 वर्ष त बितिसक्यो, अब 3 वर्ष पनि हामी छलफलमै रहनेछौँ। र म सभापतिजीलाई मेरो व्यक्तिगत यो चाहिँ सुझाव छ कि एउटा सानो समिति तपाईँ बनाउनुहोस्, जुन विषयहरू सर्वसम्मत छन् त्यसमा चाहिँ सर्वसम्मत ढङ्गले लिएर जानु पर्यो। जुन महत्त्वपूर्ण संशोधनहरू आएका छन् ती संशोधनहरूलाई कहाँ कहाँ हामीले फेरि पुनर्व्याख्या गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, त्यसका बारेमा छलफल होस्। अब अर्थ मन्त्रालयबाट सोध्यो, अर्थ मन्त्रालयले दिइसक्यो, अब मैले पढ्छु अर्कोले पढ्दैन, अर्कोले पढाएको छ मैले पढाएको छैन भनेदेखि अनि फेरि मैले त्यहीँबाट प्रारम्भ गरे पनि हामी कहाँ पुग्ने त? र एउटा उपसमिति तपाईँले बनाउनुहोस्, सानो उपसमिति बनाउनुहोस्, त्यसले निरन्तर काम गरोस् र उपसमितिमा पनि समय दिने मान्य साथीहरूलाई चाहिँ नि सभापतिजीले राख्नुहोस् र त्यो उपसमितिले मूल समितिमा सबै कुराहरू ल्याओस् र मूल समितिमा छलफल गरेर अगाडि बढ्यौँ भनेदेखि अब त बजेटको पनि काम सुरु हुन लागिसक्यो र यो चाहिँ भन्सार विधेयकलाई हामी संसदबाट पारित गर्ने दिशामा पुग्न सक्छौँ। होइन भनेदेखि जुन किसिमको हामी छलफलको ढाँचामा हामी गइराखेका छौँ, यही ढाँचामा जाने हो भनेदेखि यो कार्यकालभरि हामी छलफलै गरिरहनेछौँ।
धन्यवाद।
अब ट्रम्पले के के बोल्नु भएको छ, करप्सन उहाँको सिनेटले उहाँको सरकारले खर्च गरेको आफ्नो बजेट सिस्टमका सन्दर्भमा बढी भन्नुभयो होला। हामीले अहिले अर्थ समितिमा ट्रम्पका विषयमा, राष्ट्रपति ट्रम्पले भन्नुभएका विषयमा एजेन्डा बनाएर छलफल गर्नुपर्ने मैले चाहिँ जरुरी ठान्दिनँ। यसमा हाम्रो सरकार बोल्ने हो भने कुन मन्त्रालय बोल्नुपर्ने हो? हाम्रो संविधान कानुनले डिफाइन गरेका मन्त्रालयले संसदमा बोल्नुपर्ने हो भने अहिले संसद चलिराखेको छ। समितिभन्दा यो संसदको बिजनेस हो भन्ने मलाई लाग्छ। यसमा हामी अलि ध्यान दिनुपर्छ। अब म चाहिँ के माग गर्छु भने त्यो बायोडाइभर्सिटीसँग सम्बन्धित, यो फेडरलिजमसँग सम्बन्धित जुन जुन रकमको बारेमा ट्रम्पले आफै बोलेको हामीले सुनेका छौँ, त्यो कहिलेको हो? अर्थ मन्त्रालयका अधिकारीहरूले भन्न सक्नुहुन्छ कि अथवा सम्बन्धित अरू खोजेर चाहिँ त्यो फ्याक्ट फिगरमा ल्याउनुहुन्छ कि? समितिलाई त्यो माग गर्ने त हामीले माग गरेर हामी तथ्यमा त जानकार हुनु पर्यो नि त। त्यो चाहिँ हामीले माग गर्न पर्छ होला, किनभने यो पब्लिक म्याटर हो। यो अब कहिले भएको, मानौ अहिले सरकारले त्यो रकम ल्याएर खर्च गर्यो, सबै हिसाबले सरकारले गर्न नहुने काम गर्यो भन्ने ढङ्गको यो स्टन्टबाजी गर्ने कुराको चाहिँ म पक्षमा छैन। ट्रम्पको वक्तव्यमा आएको चिज कहिलेको हो, कुन सरकार थियो, कुन प्रक्रियाबाट आयो, हाम्रा कानुन बमोजिम छन् कि छैनन्, यो चिजका सन्दर्भमा लिखित पत्राचार गरौँ, त्यसो हो भने निर्णय गरौँ, अर्थ मन्त्रालयसँग मागौँ कहिलेको चिज हो, त्यस आधारमा हामी तथ्यमा छलफल गरौँ र सरकारलाई केही निर्देशन दिनुपर्ने हो भने त्यसपछि हामीले दिनुपर्ने हुनसक्छ। तर अन्तर्राष्ट्रिय राजनीतिमा यो खुला समाजमा विभिन्न खालका कुराहरू आइराखेका हुन्छन्, अनेक व्यक्तिहरूले अनेक कुरा बोलिराखेका हुन्छन्, ती हाम्रा वर्किङ क्यालेन्डरमा प्रभावित हुने खालका विषय हुन् कि होइनन्, सबै विषय अर्थ समितिले नै हेर्ने विषय हुन् कि होइनन्, यो विषयमा हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। र म यो सभापतिज्यूलाई एकदमै फेरि पनि अनुरोध गर्छु, वर्किङ क्यालेन्डर चाहिँ बनाएर हामी ठिक ढङ्गले यसलाई टुङ्ग्याउने काममा लागौँ। अब 2 गते भएन, हामी 8 गते एउटा बैठक गऱ्यौँ, आज अर्को बैठक गऱ्यौँ। म चाहिँ 15 दिन यही भन्सार विधेयक भनेर जिल्लाका कार्यक्रमहरूलाई भन्दा यता महत्त्व दिएर बसेको छु। अब म जिल्लातिर जाने 15 दिन पर्खिँदाखेरि दुईवटा बैठक हुन्छ भने म चाहिँ यो ढङ्गले टाइम दिन चाहिँ सक्दिनँ है, किनभने सेड्युल हुन्छन्, सेड्युल अनुसारका काम गर्नुपर्ने हुन्छ। अब बजेटको तयारीमा भएपछि अर्थ मन्त्रालयका अधिकारीहरूलाई पनि त्यही खालको चाप पर्ला। त्यसो भएर हामीले वर्किङ सेड्युल चाहिँ सबैले यो अरू अरू व्यस्तताहरूलाई कटौती गर्दै यो कामलाई कहिले सक्ने, कति दिनभित्र सक्ने, दफावार छलफललाई कति दिनभित्र सक्ने, यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। र डट टाइममा बैठक बस्ने परिपाटी बसाइएन भने म त अर्कोचोटि म घोषणा गरेरै भन्छु, तपाईँले 10 बजे बैठक बोलाउनु भयो भने म 12 बजे आउँछु, डट टाइममा बैठक गर्ने नगर्ने हो भने। अब धेरै पटक म डट टाइममा आइराखेको छु, म एक्लै हुन्थेँ सुरु सुरुमा, यहाँ सचिवज्यू पनि हुनुहुन्थ्यो, अनि सुरुमा एक्लै हुने हो भने 15 मिनटमा आज ढिलो आएँ, 15 मिनट आउँदा पनि छैन, 1 घन्टा पर्खिनु पर्ने, यो त फजुल भयो हाम्रो समय। यस्तो चाहिँ नगरौँ, डट टाइममै बैठक गर्ने परिपाटीमा हामीले चाहिँ कडाइ गरौँ। म चाहिँ यति अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
तर यो विषयवस्तु गम्भीर ढङ्गले उठ्यो, किनभने यो समितिसँग सम्बन्धित प्राकृतिक स्रोत तथा वित्तीय आयोग चाहिँ यो समितिसँग सम्बन्धित भएको हुनाले त्यो गएको रकम त्यहाँ गएको हो त्यही भन्ने छ, तर त्यो कसरी खर्च भयो भन्ने कुरा त अहिले म त चाहिँ बहसको विषय। यस्तो हुँदै जाने, हामीले चाहिँ म त त्यत्तिकै छोडिदिँदै जाने, त्यत्तिकै व्यवस्था गर्दै जाने कुरा त हुँदैन होला नि। वित्तीय आयोग भनेको चाहिँ यो राष्ट्रको चाहिँ मेरुदण्ड हो एउटा, होइन, ठुलो मेरुदण्ड हो। किनभने सङ्घीयतामा यसको विशेष महत्त्व हुन्छ भन्ने कुरा तपाईँ हामीलाई मैले यहाँ व्याख्या गरिराख्नुपर्छ भन्ने लाग्दैन। तर त्यहाँ जे चिज आएको छ, अब यस्तो गुमराहमा, यस्तो अन्यलमा, होइन, मतलब चाहिँ यस्ता प्रश्नहरू उठिराखेका छन्, राष्ट्रकै मतलब चाहिँ सार्वभौममाथि चाहिँ मतलब असर पर्ने गरी जो विषयवस्तु उठिराखेका छन्, कुनै न कुनै उपायद्वारा यो विषयवस्तु क्लियर त हुनु पर्यो।
क्लियर त गराउनु पर्यो, राष्ट्रलाई नै क्लियर गराउनु पर्यो, तपाईँ हामी पनि क्लियर गर्नु पर्यो।
ठिक छ, ठिक छ मान्यज्यू, ठिक छ,
हामीले बाहिर के जवाब दिने?
ठिक छ। मान्यज्यूले राखिसक्नु भएको छ यो कुरा।
मैले यो होइन, मैले यो कुरा मैले गम्भीरतापूर्वक, यो सामान्य कुरा छ जस्तो मलाई लाग्दैन, यो निकै गम्भीर कुरा हो भन्ने कुरा म राख्न चाहन्छु।
म हाम्रो यो मैले यो अर्थ समितिले अगाडि बढ्ने कुरा राख्दै म आज आमन्त्रित सम्पूर्ण कर्मचारी साथीहरूलाई आगामी दिनमा पनि यो सहयोगी भूमिका हुने नै छ भन्ने आशा व्यक्त गर्दै सधन्यवाद, बिदाई गरेँ।
धन्यवाद।
धन्यवाद।